गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हामीसँग ड्यासमा अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष आदरणीय कर्मा छिरिङ शेर्पाजी हुनुहुन्छ। त्यस्तै वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमाङज्यू, उपाध्यक्ष उपेन्द्र मान सिंहज्यू, केन्द्रीय सदस्य मधुसूदन उपाध्यायज्यू, सहायक महासचिव मोहम्मद समिउल्लाज्यू र टिम व्यवस्थापकका रूपमा रहनुभएका हाम्रा मधुसूदनजी र त्यस्तै संयोजकका रूपमा रहनुभएका कृष्णभक्त मानन्धरज्यू र मुख्य प्रशिक्षक जोन कालीन ड्यासमा रहनुभएको छ। र अखिल नेपाल फुटबल सङ्घका तर्फबाट म यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरू, अफिसियलहरू, त्यस्तै पत्रकार महानुभावहरू सबैलाई औपचारिक रूपमा स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई लामो नबनाइकन, किनभने यसको लगत्तै हाम्रो राष्ट्रिय टिमको प्रशिक्षण समेत रहेको हुँदाखेरि यस कार्यक्रमलाई लामो नबनाउनका लागि म सर्वप्रथम आफ्नो भनाइहरू र शुभकामना मन्तव्य राखिदिनु हुन अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2022मा हुन गइरहेको, कतारमा हुन गइरहेको वर्ल्ड कप क्वालिफाइङको छनौट चरण अन्तर्गत नेपालको ऱ्याङ्किङको आधारमा दोस्रो चरणमा स्वतः प्रवेश गरेको छ। अब दोस्रो चरणको यो विदाई कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव आदरणीय रमेश सिलवाल सर, एन्फाका पदाधिकारी साथीहरू, राष्ट्रिय टिमका चिफ कोच जोन कालीन, खेलाडी भाइहरू र पत्रकार मित्रहरू, आज यो एउटा ऐतिहासिक क्षण पनि जस्तो लाग्छ मलाई, ऐतिहासिक दिन पनि जस्तो लाग्छ। नवनियुक्त सदस्य सचिवले राष्ट्रिय टिमको यो विदाई पनि पहिलो हो र 2022को छनौट अन्तर्गत अब कुवेतमा 5 तारिकदेखि 5 तारिक खेल्न गइरहेको छ। यसको विदाई समारोह आज हुन गइरहेको छ। मलाई जहाँसम्म लाग्छ, मैले अस्ति पनि भने, यो नेपालको लागि सुखद क्षण पनि हुन सक्छ। किन भन्दाखेरि हामीले कुवेतसँग पनि फ्रेन्डली म्याच दुईटा खेल्यौँ, एउटामा बराबरी र एउटामा हामी एक गोलले पराजित भयौँ। त्यस्तै ताइवानसँग पनि हामीले खेलेको फ्रेन्डली म्याच खेल्यौँ र त्यो टिमसँग पनि उसको हाम्रो विपक्षी टिमको बारेमा हाम्रो कोचदेखि लिएर खेलाडीहरूलाई धेरै जानकारी छ। त्यहाँ पनि हामी 1-0ले पराजित भयो। हामीभन्दा ऱ्याङ्किङमा माथि हुने टिमलाई हाम्रा खेलाडीहरूले, हाम्रो टिमले राम्रो चुनौती दिएको अवस्था अहिले छ। र जोर्डनसँग पनि विगतमा हामीले खेलेको अनुभव छ र मलाई जहाँसम्म लाग्छ जोर्डनसँग पनि विगतमा हाम्रो राम्रै नतिजा, हामीले नेपालमा खेलेको खेलमा हामीले राम्रै नतिजा निकालेको थियो। र हाम्रो नयाँ टिम भनेको अब अस्ट्रेलिया टिम हो र अस्ट्रेलिया विश्वकप पनि खेलेको टिमसँग हामी खेल्दैछौँ। तर मलाई के लाग्छ भन्दाखेरि नेपालीहरूमा एकदमै उत्साह छ। नेपालीहरूमा मात्रै होइन कि नेपालको राष्ट्रिय टिमलाई पनि धेरै उत्साह छ। अहिले नयाँ प्रशिक्षक आएर अलिकता खेलाडीहरूको मनोबल पनि उच्च भएको र खेलाडीहरूको खेल्ने तरिकाहरू पनि राम्रो भएको चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीले चाहिँ समाचारहरू र हामीले सूचनाहरू प्राप्त गरिरहेको छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले यो टिमले इतिहास रच्ने चाहिँ मैले साँच्चीकै विश्वास लिएको छु, भित्री मनदेखि लिएको छु। र हाम्रो टिममा अनुभवी खेलाडीहरू छन्, अन्तर्राष्ट्रिय स्तरको धेरै अनुभवी खेलाडीहरू छन्। अब किरण पनि हिजो जापानबाट फर्केको छ, रोहित भाइ पनि एकदम यसपालि एउटा इतिहास रच्ने हिसाबले चाहिँ हिजो मात्रै फर्केको छ र धेरै नयाँ खेलाडीहरू आफ्नो जीवनकालमा एउटा इतिहास रच्नको लागि चाहिँ यहाँ आइरहेको छ। त्यसैले भाइहरूलाई म धेरै कुराहरू भन्दा पनि अब आउने खेलहरूमा साँच्चीकै इतिहास रच्नतिर लाग्नुहोस्। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ यो जीवनमा पाउने सबैभन्दा राम्रो मौका हो। यो मौकालाई तपाईँहरूले सदुपयोग गर्न सक्यो भने जीवनमा एउटा चाहिँ अविस्मरणीय क्षणको रूपमा रहन्छ र जीवनमा मात्र अविस्मरणीय होइन कि नेपालको राष्ट्रको, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो नतिजाहरू, राम्रो चाहिँ इतिहासहरू रच्ने अन्त कामहरू चाहिँ तपाईँहरूले गर्न सकिन्छ। त्यसैले भाइहरूलाई म धेरै कुराहरू राख्नुभन्दा पनि अब आउने खेलहरूमा तपाईँहरूले चाहिँ नेपालको पक्षमा नेपालीलाई सम्झेर, 3 करोड नेपालीलाई सम्झेर, नेपालको झन्डालाई सम्झेर चाहिँ यो साँच्चीकै अन्तर्राष्ट्रिय क्षेत्रमा खेल्ने मैले विश्वास लिएको छु। र अखिल नेपाल फुटबल सङ्घले तपाईँहरूको लागि हामीले गर्नुपर्ने हरेक कामहरू गर्न तयार छौँ। यदि तपाईँहरूले साँच्चीकै फुटबलमा कुवेतलाई जितेको खण्डमा हामी पुरस्कारको पनि घोषणा हामी निकट भविष्यमा गर्नेछौँ। त्यसैले भाइहरूले चाहिँ कुवेतलाई जित्ने मैले विश्वास लिएको छु। किन भन्दाखेरि कुवेत पनि भर्खरै यो फिफाको ब्यानमा परेर भर्खरै टिमहरू बनाइरहेको अवस्था छ। हुन त अब पहिले त कुवेत धेरै राम्रो टिम हो, तर पनि अब हामीले ऱ्याङ्किङमा हामीभन्दा केही माथि छन्, तर यो ऱ्याङ्किङमा तलमाथि हुँदाखेरि पनि केही फरक पर्दैन जस्तो लाग्छ। किन भन्दाखेरि महिला राष्ट्रिय टिमले हामी 108 पोजिसनमा हुँदाखेरि इरान जस्तो फिफा ऱ्याङ्किङमा 65 पोजिसनमा भएको, मलेसिया जस्तो 44 पोजिसनमा भएको, इन्डिया जस्तो 62 पोजिसनमा भएको र इन्डोनेसिया जस्तो 95 पोजिसनमा भएको टिमहरूलाई पनि हामीले चुनौती दिएर महिलाहरूले एउटा इतिहास रचेको छ र भाइहरूले पनि अब यो राष्ट्रिय टिमले पनि इतिहास रच्ने चाहिँ हामीले विश्वास दिँदै अब आउने दिनहरू नेपाली फुटबलको सुखद भविष्यको लागि चाहिँ अखिल नेपाल फुटबल सङ्घ जहिले पनि लागिरहन्छ। र अहिले नयाँ सदस्य सचिव हुनुहुन्छ, उहाँ खेलकुदको विषयमा धेरै ज्ञान उहाँसँग छ र खेलकुदप्रति उहाँ माया गर्ने, खेलकुदमा जहिले पनि निरन्तर रूपमा लागिराख्ने सदस्य सचिव आउनुभएको छ। त्यसले गर्दाखेरि हामी पनि के ढुक्क छौँ, हामी किन उहाँ आइसकेपछि खुसी छौँ भन्दाखेरि अब नेपाली फुटबलले एउटा सुखद भविष्यको तर्फ चाहिँ लाग्ने चाहिँ विश्वास लिँदै सदस्य सचिवलाई फेरि हाम्रो यो छोटो समयमा तपाईँको व्यस्तताको बावजुद पनि यो राष्ट्रिय टिमको विदाईमा यहाँ आइदिनु भएकोमा म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रममा पाल्नुहुने सबै पत्रकारहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै र खेलाडी भाइहरूलाई, नेपालको राष्ट्रिय टिमलाई अब आउने चुनौतीहरूमा चाहिँ चुनौतीमा सामना गर्न सफलता मिल्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्ष। अब मैले ढिलो नगरी पुनः हाम्रा प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्यका लागि यहाँ ड्यासमा निम्त्याउँदछु।
यस सभाका श्रद्धेय सभापतिज्यू, डायसमा उपस्थित हुनुभएका एन्फाका पदाधिकारीज्यूहरू, हाम्रा विदेशी चिफ कोच, खेलाडी मित्रहरू, पत्रकारज्यूहरू, धेरै कुरो हाम्रो अध्यक्ष कर्माजीले भनिसक्नुभयो, दोहोऱ्याइरहनु पर्ने आवश्यकता देख्दिनँ म। मैले एउटा भनाइबाट तपाईँहरूलाई सुरु गर्छु। तपाईँहरूले सुनेको नाम छ हेलेन केलर। हेलेन केलरको एउटा भनाइ छ, यसलाई नेपालीमै भन्छु। तपाईँ अन्धी हुनुहुन्थ्यो, तपाईँ बहिरो हुनुहुन्थ्यो, तपाईँ बोल्न सक्नुहुन्थेन, त्यसका बावजुद पनि तपाईँ किन यसरी यत्रो सक्सेस हुनुभयो, यत्रो सफलता हासिल गर्नुभयो भनेर प्रश्न सोध्यो। प्रश्नकर्तालाई उहाँले संशोधन गर्नुभयो, in spite of this things भन्ने प्रयोग नगर्नुहोस्, because of भन्ने प्रयोग गर्नुहोस्। Because of deaf, because of dumb and because of mute I got success. हाम्रो निम्ति गुमाउने केही पनि छैन, हाम्रो निम्ति गुमाउनु पर्ने केही छैन, त्यो चाहिँ अवसर हो, हामीलाई एचिभ गर्ने मात्रै छ। एउटा मजदुरहरूमा भनाइ छ, जिते संसार हारे नेल भन्छ। एउटा चेन भिड्ने हो, हारे जेल जान्छ, जित्यो भने त संसार छ। किनभने हामीलाई प्रेसर पनि छैन। यो टिम वर्ल्ड कप खेलिसकेको टिम पनि होइन, यो टिम एसिया जितेको टिम पनि होइन, त्यो त रियालिटी हो। त्यसले हामीलाई प्रेसर केही छैन। सागमा भयो अलिकति प्रेसर होला, योभन्दा अगाडि गोल्ड मेडल जितेको, अब गोल्ड मेडल जित्नुपर्छ भन्ने प्रेसर होला। तर तपाईँहरूलाई अहिले केही पनि प्रेसर छैन, रिल्याक्स खेल्नु, जब प्रेसर छैन धेरै राम्रोसँग खेल्न सक्छ, दबाबमा खेल्न सक्दैन। यसरी तपाईँहरूलाई कुनै दबाब छैन, दबाब फिल नगर्नुहोस्, आफ्नो नेचुरल गेम खेल्नुहोस्। तपाईँहरूलाई मेरो शुभकामना छ। म जहिले पनि बिहान प्रायः जसो पत्रिका नहेरिकन म घरबाट निस्केँ। म 3:45 बजी उठ्छु, 12 बजी सुत्छु। मलाई 4 घन्टा भए पुग्छ। मलाई सजाय दिनु पऱ्यो भने तँलाई 8 घन्टा सुत भन्यो भने मलाई त्यो सजाय हो। म सानै बेलादेखि नै म धेरै सुत्न सक्दैन, म्याक्सिमम् सुतेको म 6 घन्टा गफ दिएको होइन मैले होइन। त्यसरी मेरो आँखा प्रायः जसो रातो हुन्छ, त्यो जाम रक्सी खाएर भएको फेरि म छैन त्यो आँखा चाहिँ किन भन्दाखेरि अलिक धेरै मलाई पढ्न रुचि छ, खोज्न रुचि छ, हेर्न रुचि छ। आज बिहान मैले पहिलो पत्रिका लिने बित्तिकै दुईवटा समाचार छ फुटबल। U15 को छँदैछ, नेपाल फाइनलमा नेपालको शानदार प्रदर्शन भन्ने एउटा U15 को समाचार छ, त्यो चाहिँ सबै पत्रिकाको कभरेज छ। दोस्रो समाचार के छ भने क्याप्टेन विराज महर्जन टिममा परेनन् भन्ने छ। दोस्रो समाचार किन परेनन् भनेर नेगेटिभ पोजिटिभ के छ भन्दाखेरि फिजिकल फिटनेसका कारणले परेनन् भन्ने। मैले अरू चिज मैले सोध्न पनि भ्याएको छैन, सोधे पनि छैन। तेस्रो समाचार छ, महत्त्वपूर्ण समाचार छ, हाम्रो किपरको समाचार छ। जापानको सी डिभिजन क्लबमा चाहिँ सम्भवतः छानिने आशा गरेको छु भन्ने समाचार, तेस्रो समाचार छ। मेरो तपाईँहरू शुभकामना छ। अब विभिन्न ठाउँमा छानिनुपर्छ। यहाँ रोहित चन्द, यहाँ मैले देखिरहेको छु, रोहित चन्द चाहिँ पहिला गोल्डन गेटमै पढेको, बिए पनि जोइन गरेको। एक दिन एउटा सर आएर मलाई भन्नुभयो, सर त्यो रोहित चन्द भन्ने उहाँले चिन्दैन, चिन्नुहुन्न, आउँदै आउँदैन, त्यसलाई चाहिँ के गर्ने हो? मैले भने त्यसलाई केही नगर्ने, त्यसलाई फुटबल खेल्नु दिने। अनि किन सर, सरले पनि यसो भनिदिनु भयो भने खतम भइहाल्यो नि। मैले सिम्पल कुरा गरेँ, तपाईँले चाहिँ तपाईँको तलब हेरेँ मैले, तपाईँको तलब चाहिँ 3,60,000 छ, 30,000 छ, 30,000को दरले तपाईँको बेसिक स्यालेरी एक वर्षमा 3,60,000। अनि आजको यो पत्रिका हेर्नुहोस् त, अब यतिखेर 4,50,000 उसको भनेको त्यो सुरुमा पहिलोचोटि कति 4,50,000 होइन, त्यहाँ त पत्रिकाले अलिक बढाइ चढाइ गर्यो होला, 4,50,000 भनेको छ। 12 चौकी 48 छ, 54 लाख। तपाईँ हिसाब गर्नुहोस्, तपाईँको 54 लाख गर्नको निम्ति तपाईँले झन्डै झन्डै 15 वर्ष चाहिँ यही रूपमा पढाउनु पर्दो रहेछ। त्यसलाई चाहिँ होइन, एवं यो 4,50,000 होइन, न्यूनतम 45 लाख चाहिँ खाने बन्यो, त्यसपछि 4 करोड 50 लाख खाने बन्यो, त्यसपछि माथि बन्यो भनेर आशीर्वाद दिनुको विकल्प छैन। राम्रो खेल राम्रो क्लबमा जाऊ, त्यसपछि हिसाब किताब गरौँला भनेर मैले भने। त्यसपछि सर पनि फर्केर जानु। मैले नेपालको खेलकुद पनि अलिकति प्रोफेसनलिजमतिर ढल्किँदैछ, हामीले नसक्या हो, त्यो चाहिँ ढल्किँदैछ। तपाईँलाई अहिले म भर्खर चिनमा यो मलाई एउटा डर थियो, बन्छ कि बन्दैन, गर्न सकिन्छ कि सकिँदैन, भित्री मन विश्वास पनि छ, डर पनि छ। अब ठेकदारले यो टाइममा ल्याइदिन्छु, यो टाइममा गरिदिन्छु भन्यो भने पनि भोलि ल्याइदिएन र गर्दैन भने के गर्ने, उसलाई कारवाही गर्नु बाहेक त अरू केही पनि सकिँदैन, राष्ट्र त बेइज्जत हुन्छ। त्यसैले मैले इन्डियामा एउटा टोली पठाएँ, चिनमा आफै गएर हेरेँ। मैले विश्वको ठुल्ठुलो रङ्गशाला मध्येका चिनका रङ्गशाला मैले भ्रमण गरेँ। फेरि म चाहिँ अचम्म छ, जुन बेला जे विषयमा जान्छु त्यो विषय बाहेक बाहिर जान्छु। बर्डनेस्ट हेरेँ, 80,000 क्षमताको एउटा रङ्गशाला, त्यहाँभित्र छिर्न 100 RMB 1700 तिर्नुपर्ने रहेछ। मैले सोधेँ कति भिजिटर आउँछ, बिदाको दिन दिनको 1 लाख आउँदो रहेछ। 17 लाखको बिदाको दिन चाहिँ उसले कमाउँदो रहेछ।
नर्मल्ली चाहिँ उनीहरूको त्यो 50%, 50,000 चाहिँ न्यूनतम मान्छे हुँदो रहेछ। 50,000 भयो भने 8.5 लाख त्यहाँ हेर्दै बापत हुने रहेछ। त्यो दिन त्यहाँ कन्सर्ट रहेछ। मैले सोधेँ त्यहाँको हेरलाई, कन्सर्टको दिन तपाईँहरू दिनुहुँदो रहेछ, कति पैसा लिनुहुन्छ? 2 लाख आएको थियो, 34 लाख रुपियाँ एउटा कन्सर्टको निम्ति उनीहरूले लिँदो रहेछ। त्यो स्टेडियम बनाएर वास्तवमा घाटा रहेछ। हेर्दाखेरि भयङ्कर खर्च गर्यो भन्ने, तर त्यो त हेरेको दर्शकले, फुटबलको दर्शक पनि होइन, अरूको दर्शक पनि होइन, त्यो स्टेडियम कस्तो छ भनेर हेरेको दर्शकले तिरेको खर्चले चाहिँ त्यो स्टेडियम मेन्टेन गर्नलाई, बनाउनलाई सम्भ्या तिर्नु पुग्दो रहेछ। त्यसैले गर्दा इन्फ्रास्ट्रक्चर बनाउन डराउनु हुँदैन। मैले अरू थुप्रै हेरेँ, म पजल भएँ। तपाईँहरू चिन जानुभयो होला, चिनको चाहिँ the great wall बाहेक त्यसको आधी घन्टा उतापट्टि उनीहरूले समरको ओलम्पिक गर्न भनेर काठमाडौँ भ्याली जत्रो त एउटा गाउँ नै निर्माण गरिदिएको, खेलको निम्ति मात्रै भनेर। त्यो देख्दाखेरि जो मान्छे पनि अचम्म हुन्छ। त्यही गर्नको निम्ति एक्सपो नेपालको पनि त्यहाँ हेरेँ मैले, त्यसको निम्ति होटेलहरू अहिलेदेखि नै मारामार छ। चिनमा सहिलो के भयो भने चिनमा चाहिँ व्यक्तिको जग्गा हुँदैन, जग्गा जति सबै राज्यको जग्गा हुन्छ। अब हाम्रो व्यक्तिको जग्गा छ, त्यसले गर्दाखेरि हामी कहाँ अलिकति गाह्रो छ, राज्य र व्यक्तिको जग्गा हुँदैन। चिनमा मात्रै होइन, धेरै देशमा। त्यसैले मेरो तपाईँहरूलाई भनेको के हो भने हामीले युज गरेको अहिलेको इन्फ्रास्ट्रक्चर वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चरहरू म अहिलेको होइन, तपाईँ रङ्गशाला, तर अब भिआइपी प्याराफिटपट्टिको वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर। बेजिङ ओलम्पिकमा जे बस्ने सिट राखिएको थियो त्योभन्दा राम्रो सिट मैले अर्डर गरेर आएको छु। सिट पनि मैले धेरै पत्र पत्रिकामा पढेँ, सुने, यो जहिले पनि एन्फाको फुटबलको हुँदाखेरि त्यो रङ्गशाला यो भएन ऊ भएन फलानु ढिस्का। मैले अध्यक्ष महासचिव लगायत पदाधिकारीहरूसँग बसेँ, उहाँहरू पनि आउनुहोस्, कस्तो बनाउनु पर्छ, पछि गनगन गर्नु पाउनु, पछि गर्नु भने म तपाईँहरूमाथि एक्सन लिन्छु। अहिले नै बसेर गर्ने, तपाईँ हामी कस्तो बनाउने भने उहाँहरू सबैलाई इन्भाइट गरेर बसेँ र त्यो तलब तयार पनि भइसकेको छ, तपाईँहरूले भने अनुरूपको तयार पनि भइसकेको छ। म अलिकति एक्सन ओरिएन्टेड मान्छे हो र अलिकति त्यो ठुलो छाती राखेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। त्यो चिकन हार्टेडले त्यो कहिले पनि विकास हुँदैन। अलिक ठुलो छाती राखेर सबै मिलेर खेलमा गर्न सक्यौँ भने चाहिँ रिजल्ट चाहिँ आउँछ, त्यो मलाई आशा छ। यसरी मलाई के विश्वास छ भने देश सानो या ठुलो केही फरक पर्दैन। तपाईँहरू बेल्जियम जानुभयो, बेल्जियम भने नेपालको एउटा भाग जत्रो पनि छैन। वर्ल्ड कप त जित्यो, जितेन र होइन, उसले तेस्रो हुनु पनि बेल्जियमको निम्ति ठुलै कुरा हो। यत्रो फुच्चे देश छ। क्रिकेटमा हेरौँ, श्रीलङ्का हामीभन्दा धेरै सानो छ। श्रीलङ्काले क्रिकेटमा वर्ल्ड कप जितेको छ। केन्या फुच्चे राष्ट्र छ, इथोपिया, त्यस्तो देशले, भोकमरीको देशले पनि फुतु फुतु चाहिँ ओलम्पिकमा गोल्ड मेडल ल्याउँछ। देश सानो र ठुलो निर्धारण गर्दैन। मैले भन्ने गरेको थिएँ, चढ्ने हो भने त सबभन्दा पहिला सगरमाथा त अमेरिकनले चढ्नुपर्ने, तेन्जिङ नोर्गे शेर्पै किन्छ। अब हाम्रो यहाँ लिडरसिप पनि शेर्पा, उहाँले नेपालको फुटबललाई सगरमाथामा पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। तर तपाईँहरूले खेल्नु भएन र कोचले राम्रोसँग सिकाउन सक्नु भएन, उहाँहरूको टिम सेट मिलेन भने चाहिँ त्यो रिजल्ट चाहिँ आउँदैन। अब ग्रासरुटदेखि फुटबललाई डेभलप गर्नुपर्छ। मैले त्यसको निम्ति पहल सुरु गरेको छु, डाकेको छु र तिनवटा गेमहरू अहिले हुँदो रहेछ। एउटा उपराष्ट्रपति कप भनेर, त्यो चाहिँ 12 वर्षसम्मको, त्यसपछि राष्ट्रपति कप भनेर 16 वर्षसम्मको, फुटबलको छुट्टै छ। ग्रासरुटदेखि अरू अब रेगुलर टुर्नामेन्ट हुनुपर्छ। नहुनुभन्दा मा कानो मामा जाति भन्छन्, पोर लिग हो, म कमेन्ट गर्दिनँ, तर त्यस्तो लिग चाहिँ गरिदिने लिग होइन, यसलाई अन्यथा नलिनु होला, आलोचना गऱ्यो भनेर नभन्नु होला। लिगलाई अब हामी नयाँ ढङ्गले गर्नुपर्छ, नकआउट टुर्नामेन्ट पनि नयाँ ढङ्गले गर्नुपर्छ। र सबभन्दा ठुलो कुरो खेलाडीहरूको, तपाईँहरूसँग म आग्रह गर्छु, मैले एउटा राम्रो सम्भावना भएको खेलाडीमध्ये एकजना पछाडि गीत गयो, त्यो मल्ल, निराजन मल्ल। मैले यो उमेरदेखि नै हेर्दाखेरि मैले सम्भावना देखेको थिएँ त्यो खेलाडी। किन गयो भन्दाखेरि कुखुरा कपमा पनि सहभागी, हाँस कपमा पनि सहभागी। तपाईँ राष्ट्रिय स्तरको खेलाडीले कुन खेल्ने कुन नखेल्ने भन्ने कुरो पनि हेक्का राख्नु।
किनभने त्यो सानोतिनोमा जोस हुन्छ, जाँगर हुन्छ, खेल्ने देखाउने हुन्छ। तर कतिपय ठाउँमा ग्राउन्ड खेल्न लायक छैन, पुरस्कार लायक होला, पुरस्कार चाहिँ 5 लाख 10 लाख 20 लाख राखेको होला। जब ग्राउन्ड खेल्न लायक हुँदैन भने तपाईँहरू ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडी बन्नुहुन्छ भने तपाईँहरू बचेर खेल्नुहुन्छ। जब बचेर खेल्न खोज्नुहुन्छ दर्शकबाट त्यो माया ममता तपाईँले पाउनुहुन्छ। यति ठुलो नाम गरेको खेलाडी पनि खेल्ने यस्तो हो भन्ने त्यहाँ नेगेटिभ इम्प्याक्ट पर्छ। र अलिकति जोसका साथ अलिकति फेरि कोही ताली नआइदिइसकेपछि अलिक बेस गरी खेलो भन्ने हुन्छ, त्यसले तपाईँको करियरमाथि पनि धक्का लाउन सक्छ। त्यसैले मेरो आग्रह छ, तपाईँहरूले खेल्दाखेरि पनि अब चुजी हुनुहोस्, सबै प्रतियोगिता नखेल्नुहोस् भन्छु, किनभने त्यसलाई अलिकति सुरक्षा गरेर राख्नु। कहिलेकाहीँ हिन्दीमा भन्छ बहादुरी के साथ दो कदम पछि हट्यो, पछाडि हट्दाखेरि केही फरक पर्दैन। करातेहरूमा यिनीहरूमा मैले सोधेँ, तपाईँहरू किन भागेर खेल्नुहुन्छ पछि जित्नुहुन्छ भने उनीहरूको प्रिन्सिपल के रहेछ भने शत्रु आक्रामक भयो भने डिफेन्सिभ भन्ने, जब त्यो डिफेन्सिभ हुन्छ खोज्छ अफेन्सिभ बनेर जित्छ। इटलीको गेम हेर्नु भएको छ, दर्शकलाई अत्यन्तै झुर लाग्ने गेम चाहिँ फुत्त फुत्त जितिरह्यो। डिफेन्सिभ खेल्ने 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 खेल्ने, काउन्टर एट्याक गर्ने, गोल गर्ने, 1-0 भयो भने डिफेन्स बलियो भने 1-0ले जितेर बसिरह्यो। तर अरू राष्ट्रहरूको भने त्यस्तो गेम छैन। अब म गेममा जान्ने मान्छे हो नि, मभन्दा बढी जान्ने तपाईँहरू हुनुहुन्छ। म अलमोस्ट सबै फेसहरूलाई तपाईँले नचिने पनि म चाहिँ चिन्छु। मैले 3-4 जना यसो हेरेँ, उहाँलाई चाहिँ म नामले भन्न सक्दिनँ, त्योभन्दा बाहेक म तपाईँहरू सबैको नामले म भनिदिन सक्छु। मतलब म फुटबलभन्दा धेरै टाढाको मान्छे होइन भन्न खोजेको। तपाईँहरू सबैलाई शुभकामना छ होइन। यो देश सानो ठुलो, हामी यो ऱ्याङ्किङ स्याङ्किङ छोडिदिनुहोस्, हामीले बनाएर ऱ्याङ्किङ त हो, जित्नु भयो भने ऱ्याङ्किङ त भत्तै बढ्यो, हार्नु भयो भने ऱ्याङ्किङ गर्ने, यो स्वतः छ। त्यसकारण जितको हारको र उनीहरूको हेरेर, हाम्रो मात्रै पोजिसन हेरेर भएन, उनीहरूको पनि हेर्नु पऱ्यो। मैले कोचलाई पनि सोधेँ, यो तपाईँहरूले खेलेको भेन्यू यो पहिलो पटक हो कि त्योभन्दा अगाडि खेल्नु भएको भनेर सोधेँ। उहाँले सम्भव त पहिलो होला भने, I don't know, मलाई थाहा छैन। कहिलेकाहीँ नयाँ भेन्यूमा खेल्दाखेरि युज टु हुँदैन, तर कहिलेकाहीँ विदेशमा खेल्नुको देशमा खेल्नुभन्दा फाइदा पनि छ। देशमा बढी प्रेसर पर्छ, विदेशमा प्रेसर पर्दैन। हामीले नेपालमा चाहिँ साफ गेम आयोजना हुँदाखेरि फुटबलमा जितेनौँ नि, एक्सपेक्टेसन त ठुलो थियो, नखेलेर होइन, प्रेसर परेर। प्रेसर परेर कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई लोभ पनि पर्छ, त्यो पनि नगर्नुहोस्। मैले त्यतिखेर गणेशजीलाई पनि भने, के भयो भने तपाईँ गोल एक गोल हान्यो भने यति रुपियाँ भनेर नभनिदिनुहोस्, त्यसले पास दिने आफैले हान्नु पर्छ, किनभने उसले यति लाख सोचेको हुन्छ। रिवार्ड भने पछि गरिदिनु, तपाईँहरूले गऱ्यो भने एन्फाले मात्रै गर्नुपर्छ, राम्रो खेल खेल्नुहोस्, राष्ट्रिय खेलकुद परिषदले तपाईँको रिवार्ड गर्छ, यसमा कुनै आपत्ति मान्नु पर्दैन। तपाईँले राम्रो गर्यो भने किन आपत्ति मान्नु पर्छ? त्यस कारण विदाउट प्रेसर तपाईँहरूले खेल्नुहोस्। र म तपाईँहरूलाई आजको दिन चाहिँ सुखद दिन छ, राम्रो दिन बिदाइ भएको छ। एउटा बुवाको मुख हेर्ने खुसी औँसीको दिन छ, बुवाको आशीर्वाद दिनुहोस्। अहिले हामी पनि सबै अभिभावक हौँ, अभिभावकको नाताले बुवा हुन्छ नदिएको, त्यस हिसाबले पनि तपाईँहरूलाई शुभकामना छ। दोस्रो शुभकामना, आज चाहिँ राष्ट्रिय खेलकुद परिषदको दिवस पनि परेको छ, वार्षिक दिवस पनि छ, त्यसको पनि तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू राम्रो गर्नुहोस्, राम्रो गेम देखाउनुहोस्, सबैको दिल जित्नुहोस्, मन जित्नुहोस्। अहिले हाम्रो नेपालमा चाहिँ के छ भने धेरै जसो कति गोल खायो भनेर हिसाब गर्ने छ। अब त्यो चाहिँ हिसाबलाई अब उल्टाउनु पर्ने छ, कति गोल हान्यो भन्ने कुरो चाहिँ गर्नुपर्ने जरुरी छ। एउटा खडेरी हामी खेल्न त खेल्थ्यौँ, गोल हान्न सक्दैन थियौँ, बिचबिचमा अलिअलि गोल हान्न सुरु गरेको छौँ। म तपाईँहरूलाई सबैलाई शुभकामना दिन्छु, नवयुग आओस्, नवयुग आओस् भने त्यो नवयुग श्रेष्ठलाई मात्रै होइन, सबैलाई गोल गर्ने, बढीभन्दा बढी गोल गर्ने, कमभन्दा कम गोल दिने, सफल दिँदै नदिने, त्यो स्थिति तपाईँहरूमा सिर्जना होस्। तपाईँहरू सबैलाई शुभकामना छ। एन्फाले डाक दिनुभयो, उहाँहरूलाई पनि म आभार व्यक्त गर्छु र म तपाईँहरूसँग माफी माग्न पनि चाहन्छु। म टाइममै निस्केको, टाइममै आउनु खोजेको, आज त्यो दुईटा गाडी जुधेछ, सबै तबाह छ। त्यसको कारणले गर्दा अध्यक्षभन्दा अगाडि म आइपुगेँ। त्यसको कारणले उहाँ पनि त्यही चारमा बस्नु, हाम्रो बाटो एउटै हो, त्यही भएर अध्यक्षभन्दा अगाडि आइपुगेँ। म तपाईँहरूको कुराउने नियत थिएन, यसको निम्ति क्षमा माग्छु र पुनः तपाईँहरूलाई सफलताको शुभकामना। तपाईँहरू जित्नुहोस्, तपाईँहरू राम्रो गेम खेल्नुहोस्, गेम पनि जित्नुहोस्, दिल पनि जित्नुहोस्, मन पनि जित्नुहोस्। ए नेपाल भन्ने राष्ट्र रहेछ जहाँ फुटबलमा अब्बल रहेछ भनेर बनाइदिनुहोस् र यही तपाईँहरूलाई शुभकामना छ। I would like to congratulate our coach also for the best performance in this game.
Thank you.
Not only players, but coach also and officials. Thank you very much.
महत्त्वपूर्ण भनाइका लागि, शुभकामनाका लागि धन्यवाद। आजका प्रमुख अतिथि, अब हामी महत्त्वपूर्ण समयमा छौँ र खेलाडीहरूलाई